सीमानाकाबाट हुने आवागमनमा लगाइँदै आएको रोकलाई कार्तिक मसान्तसम्म थप गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको मन्त्री परिषद बैठकले सीमानाकाबाट हुने प्रवेशमा लगाइँदै आएको रोकलाई कार्तिक मसान्तसम्म थप गर्ने निर्णय गरेको परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो। यसैगरी बैठकले सार्वजनिक सवारी साधनमा सीट क्षमता अनुसार यात्रु बोक्ने अनुमति पनि दिएको छ। उहाँका अनुसार बैठकले मानवाधिकारको 5 वर्षे कार्य योजना समेत पारित गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले काठमाडौँ उपत्यकाका सबै सरकारी अस्पताललाई कोभिड अस्पतालका रूपमा सञ्चालन गर्ने निर्णय गरेको छ। नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले उपत्यकाका सबै सरकारी अस्पताललाई कोभिड अस्पतालका रूपमा सञ्चालन गर्ने निर्णय भएको जानकारी दिनुभयो। डाक्टर गौतमले उपत्यकाभित्र मानिसहरूको आवत जावत घटाउन, कार्यालयहरूको समय र दिन घटाउने, लक्षण देखिएका व्यक्तिलाई बिदा दिने, व्यापार व्यवसाय खोल्ने तथा सञ्चालन सम्बन्धी समय र स्वरूपमा परिवर्तन गर्ने र उपत्यकाभित्र कार्यालयहरूलाई सेमिनार, बैठक, गोष्ठी नगर्न निर्देशन गर्ने निर्णय भएको जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आकस्मिक बाहेकका कुनै पनि शल्यक्रिया नगर्न पनि उपत्यकाका सबै अस्पतालहरूलाई निर्देशन दिएको छ। सरकारले राजमार्गका अस्पतालमा ट्रमा युनिट स्थापनाका लागि तयारी गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दुर्घटनामा परेका घाइतेको उपचारका लागि राजमार्गका 10 अस्पतालमा ट्रमा युनिट बनाउने गरी हरेक युनिटलाई 50 लाख रुपैयाँका दरले 5 करोड बजेट विनियोजन गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले सरकारले 7 प्रदेशका 14 अस्पतालबाट गरिब तथा विपन्न वर्गलाई आकस्मिक सेवा पनि उपलब्ध गराउन थालेको जानकारी दिनुभयो। एक चिकित्सकमा कोरोना संक्रमण पुष्टि भएपछि सिराहाको लाहानस्थित रामकुमार उमा प्रसाद स्मारक अस्पतालको आकस्मिक बाहेक सबै सेवा बन्द गरिएको छ। उच्च अदालत दिपाइलले एक साताका लागि सम्पूर्ण सेवा बन्द गरेको छ। अदालतमा कार्यरत एकजना कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि आजदेखि लागू हुने गरी आन्तरिक प्रशासनिक बाहेक सम्पूर्ण सेवा बन्द गर्ने निर्णय गरिएको अदालतका निमित्त रजिस्ट्रार सीता रेग्मीले बताउनुभयो। अछामको साफे बगर नगरपालिका 7 रिडीकोटमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। घटनामा दुईजना घाइते भएका छन्। हिजो साँझ बालुवा बोकेको से 1 त 8338 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा 18 वर्षीय राजु नगाजीको घटनास्थलमै मृत्यु भएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय दिपाइलले जनाएको छ। घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। सुकुम्बासी समस्या समाधान आयोगको गण्डकी प्रदेश पदाधिकारी रहेको र जग्गा उपलब्ध गराइदिने झुटा बेहोरा देखाई ठगी गरेको अभियोगमा प्रहरीले पोखराबाट 8 जनालाई पक्राउ गरेको छ। उनीहरूले असोज 25 गते साँझ पोखरा महानगरपालिका 14 भोटे चौतारा सुकुम्बासी बस्तीमा मानिस भेला गरी सोही ठाउँको 300 रोपनी क्षेत्रफल जमिनमा घर जग्गा उपलब्ध गराइदिने विश्वास दिलाएको र तत्कालै फिल्डमा उक्त जमिनमा अमिन लगेर नाप जाँच गर्ने भनी रकम उठाएको सूचना प्राप्त भएपछि उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठले बताउनुभयो। र अन्त्यमा अन्तर्राष्ट्रिय समाचारमा युद्धग्रस्त दुई दक्षिण पूर्वी युरोपेली मुलुकहरू अजरबैजान र अर्मेनिया बीच युद्धविराम भएको 2 दिन नबित्दै दुई देशबीच फेरि आक्रमणका साथै आरोप प्रत्यारोप सुरु भएको छ। नागोर्नो काराबाखलाई लिएर भएको युद्ध रुसको मध्यस्थतामा केही समयलाई रोकिए पनि अजरबैजानी सेना र उक्त क्षेत्रमा रहेका अर्मेनियन जातिका समूहबीच आक्रमण जारी रहेको अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले जनाएको छ।